Loksewa Nepal GK and quiz shortcut tricks YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ आजको सेसनमा पनि समसामयिक नवीनतम घटनाक्रम बोकेर म भिडियो प्रस्तुता तुल खड्का तपाईँको माझ उपस्थित भइसकेको छु। आजको सेसनमा नेपाल र भारतबीच पछिल्लो समय भएका केही समझदारीको विषयमा चर्चा गर्नेछौँ। नेपाल र भारतबीच पछिल्लो समय बिग्रिएको सम्बन्धका बावजुद नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नुभएको छ। त्यस सम्बन्धमा केही आपसी सम्झौताहरू भएका छन्। त्यस सम्झौताको बारेमा आजको सेसनमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको समयमा सातवटा सम्झौताहरूमा हस्ताक्षर भएको छ। उक्त सम्झौता विक्रम सम्वत 2072 फागुन 8 तदनुसार 2016 फेब्रुअरी 20मा सम्पन्न भएको छ। ती सम्झौताहरू निम्नअनुसार प्रस्तुत गरिएको छ। पहिलो समझदारी भूकम्पपछिको पुनर्निर्माण सम्बन्धमा भएको छ, जसमा भारतले 250 मिलियन डलर बराबरको सहयोग प्याकेज घोषणा गरेको छ। उक्त सहयोगमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री कमल थापा र भारतको तर्फबाट सुषमा स्वराजले हस्ताक्षर गर्नुभएको छ। दोस्रो समझदारी तराईको हुलाकी राजमार्ग सम्बन्धमा भएको छ। निर्माणाधीन क्रममा रहेको राजमार्गलाई द्रुत गतिमा कार्यान्वयन गर्न नेपालका भौतिक पूर्वाधार मन्त्रालयका सचिव अर्जुन बहादुर कार्की र भारतका राजदूत रणजित रे बीचमा रेले हस्ताक्षर गर्नुभएको छ। तेस्रो समझदारी नर्तक एवं कलाकार आदान प्रदान सम्बन्धमा हस्ताक्षर भएको छ। यस सम्बन्धमा विशेषतः सङ्गीत तथा नाट्य एकाडेमी सम्बन्धी सहयोग आदान प्रदान गर्ने कुरा उल्लेख गरिएको छ। यसमा नेपालका राजदूत दीप कुमार उपाध्याय र भारतका तर्फबाट सङ्गीत नाट्य एकाडेमीका सेक्रेटरी हेलेन आचार्यले हस्ताक्षर गर्नुभएको छ। सम्झौता नम्बर 4 फुलबारी मार्ग सम्बन्धमा रहेको छ। यो फुलबारी मार्ग विशेषतः पारवान मार्गसम्म सम्बन्धित छ। यसले काँकडभिट्टा बङ्गलाबन्द हुँदै बङ्गलादेश बीचको ट्रान्जिट सुचारू गर्ने कुरालाई जोड दिएको छ। यसमा नेपालको तर्फबाट वाणिज्य सचिव नरेन्द्र प्रसाद उपाध्याय र भारतका तर्फबाट वाणिज्य सचिव रिता रियोटियाले हस्ताक्षर गर्नुभएको छ। यस्तै गरी पाँचौँ समझदारी रहेको छ। विशाखापत्तनमदेखि नेपालसम्म रेलवे ढुवानीको सुविधा बारे भएको छ र यसमा भारतको तर्फबाट रेलवे बोर्डका एसएस उपाध्यायले हस्ताक्षर गर्नुभएको छ। यस्तै गरी छैटौँ समझदारी अथवा सम्झौता बिजुली खरिद सम्बन्धमा रहेको छ। यसमा 400 किलोमिटर मुजफ्फरपुरदेखि ढल्केवरसम्म जुन दूरी रहेको छ, जसमा भारतले 80 मेगावाट विद्युत स्विच अन गरिसकेको छ र जो नेपालतर्फ पठाइसकेको छ र आगामी अक्टोबरसम्म 200 मेगावाट पठाउने सहमति भएको छ। त्यसै गरी सन् 2017 डिसेम्बरसम्म 600 मेगावाट नेपाललाई बेच्ने भारतले जनाएको छ। यसै गरी सातौँ सम्झौता भएको छ। प्रबुद्ध समूह गठन सम्बन्धी सम्झौता भएको छ। सन् 2014 जुलाई काठमाडौँमा संयुक्त बैठक बसेको थियो र त्यहीबाट 8 सदस्यीय समूह बनाउने निर्णय भएको थियो, जसअनुसार नेपालको तर्फबाट डाक्टर राजन भट्टराई, बेसबहादुर थापा, सूर्यनाथ उपाध्याय, नीलाम्बर आचार्य र भारतको तर्फबाट भगत सिंह कोशियारी, महेन्द्र लामा, जयन्त प्रसाद र बीसी उप्रेती रहेका छन्। यो समूहले नेपाल भारत बीचको सम्बन्ध 1950 लगायतका सन्धिको सान्दर्भिकता लगायतका विषय अध्ययन गर्ने जनाएको छ।